अस्ति साम्बाले सुटुक्क कसैले थाहा नहुने गरी वेलिङटन फिनिक्स एफसीसँग सम्झौता गर्नुभयो। यो खुसी राम्ररी मनाउन नपाउँदै मेरो कानमा खबर आउँछ, प्रीति राईले जोर्डनको क्लब इतिहाद जोइन गर्दैछ भनेर। ल अब यति भएपछि मेरो खुट्टा भुइँमा भए त मरिजाउँ। आफूलाई भने टाइफोइड भएर हिजो भिडियो हाल्न सकिनँ र जब प्रीति राईको नाम सुने, मेरो 10% टाइफोइड नै गायब भयो, निको भयो। र त्यही माथि प्रीति राईले जोर्डनको क्लब इतिहाद जोइन गरिसक्यो भनेर खबर सुनेको मात्र के थिए, मेरो टाइफोइड अहिले कुन दुनियाँमा छ मलाई नै थाहा छैन। यो एउटा खबरले मलाई यति धेरै खुसी बनाइदियो कि मेरो खुसीको सीमा नै छैन। हामी सबैको चाहना थियो प्रीतिले प्रोफेसनल फुटबल खेलोस्, प्रीतिले विदेशी क्लबबाट फुटबल खेलेको हेर्ने सबैको चाहना थियो, सबैको धोको थियो र आज फाइनली हामी सबैको चाहना, सपना, धोको सबै कुरा पुरा भएको छ। किनभने हाम्रो प्रीति राईले जोर्डनको क्लब अल इतिहाद क्लबसँग अफिसियली रूपमा सम्झौता गरिसक्नु भएको छ। 2018मा स्थापना भएको यो क्लबले 5 वर्ष नबित्दै दुईचोटि च्याम्पियन बनिसकेको छ। जोर्डनको च्याम्पियन क्लबबाट प्रीति राईले खेलेको हेर्नु हाम्रो लागि खुसी त छँदैछ, साथै हाम्रो लागि गर्वको पनि कुरा हो। ल अब यति भएपछि प्रीति राईलाई भने विश्वमा चम्किने ढोका खुलिसकेको छ। साम्बाले भने ब्याक टु ब्याक विश्व हल्लाउँदै आएको छ। अब पालो प्रीति राईको। सबैजनाले प्रीति राईलाई भने बधाई दिन नबिर्सिनु होला है, नत्र फेरि फुटबलले पनि सराप्ला नि तपाईँहरूलाई। Follow for more updates.